सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा धनगढीमा नमुना सहरी सडक निर्माण भएको छ। प्रदेश सरकारको 51 करोड 69 लाखको लगानीमा धनगढीको कैलाली पुलदेखि गुरही चोकसम्मको नमुना सडक निर्माण भएको छ। धनगढीको कैलाली पुलदेखि क्याम्पस रोड गुरही चोकसम्म नमुना सडक निर्माणको लागि 2080 वैशाख 27 गते सम्झौता भएको थियो। निर्माण कम्पनी केएस कन्स्ट्रक्सनले गत वैशाख 26 गतेसम्म काम पूरा गर्ने पर्नेमा सम्पन्न नभएपछि आगामी फागुन 1 गतेसम्मका लागि म्याद थपिएको छ।
र मेजर काम भनेको रोड मार्किङको काम अहिले चलिरहेको छ। 98% फिजिकल प्रोग्रेस हामीले एचिभ गरेको स्थिति हो र वित्तीय प्रगति हेर्दाखेरि करिब 95% चाहिँ हामीले भुक्तानी गरिसकेको अवस्था छ। अब यो आयोजनाको एकपटकको म्याद थप भएर अब यो 2026 को फेब्रुअरी 13 यसको चाहिँ अन्तिम मिति हो। त्योभन्दा अगाडि नै कन्ट्र्याक्टरले आयोजना हस्तान्तरण गर्ने तयारी गरिराखेको छ।
प्रदेश सरकारको लगानीमा 2.3 किलोमिटर सडक निर्माण भएको हो। सो सडकमा अपाङ्ग मैत्री फुटपाथ, रेलिङ, साइकल लेन, मिडियम सहित 4 लेन सडकको छ। प्रदेश सरकारले सो सडक नमुना सडक भएको दावी गर्दै आएको छ।
अब प्राविधिक रूपमा हेर्दा मैले भनिहालेँ आस्फल्ट कङ्क्रिट प्रविधिको अब 4 लेन बाटो हो, एउटा लेन 3.5 मिटरको हुन्छ। अब त्यो चाहिँ जति सक्दो अहिलेको मोडर्न स्ट्यान्डर्ड बमोजिम हामीले बनाउन खोजेका छौँ। त्यो समावेशी किसिमको बाटो हुन्छ। त्यसमा चाहिँ साइकल सडक पैदल यात्रुहरूका लागि फुटपाथ अनि साइकल मैत्री बनाउने गरेर साइकल लेनको पनि त्यसमा व्यवस्था गरिएको छ। अब सडकको मा आउने पानीको व्यवस्थापनको लागि दुईटैतिर ड्रेनहरूको पनि व्यवस्था गरिएको छ र अपाङ्गता मैत्री सडक बनाउने भनेर हामीले फुटपाथमा पनि ट्याक्टाइल टाइल्सको प्रयोग गरेका छौँ। अब यसरी भन्दा वास्तविक सहरी क्षेत्रमा बन्नुपर्ने पूर्वाधारको एउटा नमुनाको रूपमा यो सडकलाई हामी लिन सक्छौँ।
धनगढी उपमहानगरपालिकाले मुख्य सडकको चौडाइ दायाँ बायाँ 15-15 मिटर तोक्दै व्यक्तिगत संरचना समेत खाली गरेको थियो। सो खण्डमा व्यक्तिगत र सरकारी गरी 428 भौतिक संरचना खाली गरेका थिए। निर्माण भएको नमुना सडकमा हाल विद्युतीकरण, तार जाली निर्माण, ट्राफिक संकेत, जेब्रा क्रसिङ तथा साइकल लेनमा रङरोगनको काम जारी छ।
कैलाली पुलदेखि धनगढी 8 हुलाकी सडकको 0 पोइन्टसम्म सडक हो हाम्रो त्यो आयोजनाको नाम। आयोजनाको करिब 98% भौतिक प्रगति सम्पन्न भइसकेको छ। अब कार्यालय त्यो आयोजना चाहिँ अस्फल्ट कङ्क्रिटिङ किसिमको कालोपत्री हो। त्यसमा अब बाँकी काम भनेको केही साइन बोर्ड्सहरू राख्ने, इन्फर्मेसन बोर्ड्सहरू केही छुटेका इन्फर्मेसन बोर्डहरू राख्ने, किलोमिटर पोस्टहरू केही छुटेका छन् भनेर राख्ने।
धनगढी उपमहानगरपालिकामा पछिल्ला वर्षहरूमा स्तरीय सडक निर्माण भइरहेका छन्।